जुन जाल्सो बङ्गलामा ब्लक 2 टिएमसी पार्टीमा 5 कमानबाट यो पेन्सन जुन सिन्कोना प्लान्टेसनका कर्मचारीहरू रिटायर भएका 53 जना, 153 जनाहरू उहाँहरू पनि आज पार्टीको झन्डा थाप्ने। अनि यस्तै प्रकारले यहाँ कमानमा जस्तै लाटपञ्चर, रङ्गु, गरिबास, तपाईँको मङ्पू यो जग्गामा तपाईँको जो लेबरहरू थियो उहाँहरूले नोकरी पाइरहेछ र यो हाम्रो 5 कमानमा चाहिँ हुनु सकेको थिएन। यहाँ भाइबन्दी भइरहेको कारणले गर्दाखेरि आज पार्टीको हाम्रो हिल तृणमूल अध्यक्ष एलबी राईज्यू, यसरी नै हाम्रो प्रभारी शान्ता छेत्री राज्यसभा एमपी, उहाँहरूको बाहुलीबाट झन्डा थापेर र उहाँहरूको जुन समस्या छ यो समस्या समाधान गरिदिने आज कुरा प्रिलिम टक त तपाईँको भइसकेछ, 90% जस्तो काम पनि भइसकेछ। र आज यो कुराहरूलाई ल्याएर उहाँ सबैजना नै टिएमसी पार्टीमाथि आस्था राखेर अनि ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर फेरि यो एउटा सुनौलो मौका के भयो भन्दाखेरि भारत देशको एउटा चुनाव चलिरहेको छ, प्रधानमन्त्रीको जुन चुनाव छ यो प्रधानमन्त्री चुनावको लागि होइन, यो चाहिँ भारत देश बचाउनुको लागि भारतीय जनता पार्टीको एगेन्स्टमा सबैजना पहाडको सम्पूर्ण जनता निक्लेर एउटा विरोध गरेर ममता ब्यानर्जीको आइडियोलोजीलाई समर्थन गरेर आज पार्टीमा जोइन गर्ने एउटा प्रोग्राम मात्र हो। र यो आज हाम्रो स्पेसली एउटा जिल्ला स्तरीय कमिटी पनि आज यहाँ गठन हुन्छ र यो विषयमा अब हाम्रो पार्टी अध्यक्ष
टेन्टेटिभ कति जस्तो छ दाजु तपाईँहरूको जोइनिङ आज?
जोइनिङ आज हाम्रो मोटामोटी 100 जना छ।
राज्य सरकारले पहाडमा धेरै विकास गर्न चाहिरहेको बताउँदै अबको चुनावमा तृणमूल उम्मेद्वारलाई समर्थन गरिदिने राज्यसभा सांसद शान्ता छेत्रीले आह्वान गरेकी छन्।
अब प्रत्येक 5 वर्षमा एमपीको चुनाव, एमएलएको चुनाव त भइरहन्छ। यो त एउटा सर्कल माने साइक्लिङ हो होइन, चुनाव आउँछ जान्छ र धेरै पार्टीहरू आउँछन्, चुनावमा लड्छन्। र अब हाम्रै पहाडमा जुन प्रकारले अब तृणमूल पार्टी यहाँनिर जन्म भएर हामीले जुन प्रकारले अब हाम्रा नेत्री ममता ब्यानर्जीले जुन प्रकारले पहाडमा आएर जुन प्रकारले हामीलाई पहाडवासीलाई माया गर्नुभएको छ होइन, धेरै हामीले नमाग्दा नै धेरै चिज हामीलाई दिइसक्नु भएको छ र उहाँले र हामी आशावादी छौँ है। हामी पहाड निश्चय नै पहाडमा अब धेरै अब यो कति भयो, झन्डै अब 35-36 वर्षसम्म हामी खालि भावनाकै राजनीतिमा डुबेको थियौँ। र म यही नै बारम्बार म हाम्रो पहाडवासी जनतालाई यही नै म आह्वान गर्छु, यही नै उहाँलाई बताउन चाहन्छु कि अब हामी चाहिँ भावनामा होइन, यथार्थको राजनीति गरेर सठिक जग्गामा चाहिँ हामीले यसपालि चाहिँ टिएमसीलाई नै हामीले जिताउन सक्यौँ भने चाहिँ हाम्रो पहाडमा धेरै उन्नति भएर जान्छ। र उहाँ पार्टीले जो पनि क्यान्डिडेट दिएको हुनसक्छ, राम्रो नै क्यान्डिडेट दिएको नै हुनसक्छ, योग्य उम्मेदवार नै दिएको हुनसक्छ। र त्यसले गर्दाखेरि पहाडवासी जनताले चाहिँ अब भुल गर्नु हुँदैन। मैले अस्ति नै भनिहालेँ, हाम्रो नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँले निश्चय नै पहाडवासीलाई आज हेर्नुहोस् त, मलाई आज जुन पहाडकै एउटा चेली होइन, अनि उहाँले एउटा राज्यसभामा एउटा पठाउनु भयो र आज पहाडलाई माया गरेको थियो र त मलाई पठाउनु भयो एमपी बनाएर। म आशा गर्छु निश्चय नै ममता ब्यानर्जीले पहाडको एउटा सेन्टिमेन्टलाई, एउटा हाम्रो पहाडको भूमिपुत्रलाई नै उहाँले चुन्नुहुन्छ भन्ने म आशावादीमा छु।
अब जिटिए टूसँग हामीहरू त मतलब अहिलेसम्म सम्बन्ध राम्रै छ र जिटिए टू मतलब एउटा उहाँहरूको एउटा ठुलो दायित्व हो कि मतलब पहाडमा जुन चाहिँ एउटा विकासको मुद्दा छ, जिटिए टू नै मतलब एउटा यहाँको एउटा मतलब सञ्चालन गर्ने एउटा बडी भएर आएको छ। त्यस कारणले गर्दा जिटिए टूसँग हाम्रो कुनै किसिमको कन्ट्रोभर्सी अहिलेसम्म भएको छैन। अब चुनाव लिएर हेर्नुहोस्, यो समयमा नै बताउने कुरो हो र यसको लागि मतलब हुनसक्छ मैले भने त हामीसँग आउँछ भने सम्पूर्ण पार्टीलाई हामी लिनु लागि तयारी छौँ र हामीलाई कुन कुन हाइकमान्डले कुन कुन पार्टीसँग एलायन्स गर भन्छ त्यो हाइकमान्डको लुकआउट हो। र हुनसक्छ मैले भनिहालेँ चुनाव नेक्स्ट विकभित्रमा तपाईँले यसको रिपोर्ट पनि पाउनुहुन्छ। या जस्तो भावनाको राजनीति भयो, योपालि चाहिँ यथार्थको राजनीति गरौँ, पहाडलाई केही कुरो विकास गर्ने राजनीति गरौँ, जसले त्यसले भावनामा खेलेर हाम्रो जातिहरू बहुत पछौटे भइसक्यो, यो नगरौँ भन्ने पक्षमा हामी छौँ योपालि। र अन्य राजनीतिक पार्टीहरूको मतलब सम्भावना के छ भने हेर्नुहोस्, राजनीतिकमा जसले पनि मतलब आवश्यक नै काम गर्छ, यो चाहिँ नहोस् कि मतलब अब हाम्रो मान्छे पहाड चाहिँ मतलब नढाँटियोस् भन्ने कुरा मात्रै हो। हामी टिएमसी पार्टी होला, थर्ड फ्रन्टमा छ होला, छ होला होइन छ, तर यहाँनिर हामीहरू मतलब अहिले पहाडमा जुन किसिमको गतिविधि छ, राजनीतिक गतिविधिमा लाग्छ सबैभन्दा स्ट्रङ पार्टी टिएमसी पार्टी छौँ र त्यसले गर्दाखेरि यहाँनिर अरू पार्टीलाई हामीहरू क्यान्डिडेट दिने पक्षमा छैनौँ।
र क्यान्डिडेट मतलब यत्रो हामीले दुःख गरेको छ, स्ट्रगल गरेर यत्रो जनताहरूले हामीलाई आशा गरेको छ टिएमसी पार्टी होस् भनेर। आज उहाँहरूलाई हामीहरू मतलब धोका दिनु चाहँदैनौँ र क्यान्डिडेट चाहिँ 100% हाम्रो टिएमसीको हुन्छ।
टिएमसीको हुन्छ पहाडबाट।
टिएमसीको हुन्छ, हुनसक्छ, गठबन्धन हुनसक्छ, अन्य पार्टीसँग हाम्रो गठबन्धन हुनसक्छ, यो सम्भावना छ। र कुनै अब क्यान्डिडेट चाहिँ मतलब हाम्रो पार्टीको हाम्रो झन्डामा मतलब जित्ने कुरो हेर्नुहोस्, योपालि पहाडको राजनीतिक हेर्दाखेरि हामी 100% जित्छौँ। मलाई कुनै पार्टीसँग डर लागेको छैन। किन लागेको छैन भनेदेखि हामीले काम गरेको छौँ, काममाथि हामी विश्वास गर्छौँ। पार्टीसँग डराउने भन्ने कुरो छैन। पार्टी मान्छेलाई पनि थाहा छ कि जुन पार्टीले काम गर्छ त्यसलाई भोट दिनुपर्छ भन्ने कुरो। अब यसको निम्ति त मतलब हिजो अस्ति जो चौरस्तामा हाम्रो सिएमले एउटा डिक्लेयर गरिदिनु भएको छ नि, पहाडमा मतलब एउटा पोलिटिकली एउटा पर्मानेन्ट समाधान हुनुपर्छ भन्ने कुरो, यो कुरोको लागि हामी उसमा छौँ। र विशेष गरी पहाडमा शान्ति होस्, विकास होस् भन्ने मेन मुद्दा नै हाम्रो यो छ।